फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ। जय मसीह अनि नमस्कार। ग्रेस एफएम 107.6 मेगाहर्ज सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई आजको श्रृङ्खलामा फेरि स्वागत गर्न चाहन्छौँ। गएको हप्ता हामीले बाराकको कथालाई पहिलो भागमा नै टुङ्गाएका थियौँ। आज हामी उसैको दोस्रो भाग लिएर हामी उपस्थित भएका छौँ। प्रियहरू, तपाईँलाई कहिले यस्तो भएको छ? के सही हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर त्यो पहिला पाइला चाल्नको लागि तपाईँलाई साह्रै गाह्रो लागिरहेको छ? कहिलेकाहीँ ढोका खोलिनुभन्दा ढोका अगाडि उभिनु कहिलेकाहीँ कठिन भएको महसुस तपाईँले गर्नुभएको छ? बाराक पनि त्यही ठाउँमा उभिएका थिए। 10,000 मानिस उनको पछाडि थिए, तर अगाडि अगाडि थिए सिसेराका 900 फलामका रथ। कल्पना गर्नुहोस् त्यो दृश्य। ताबोर डाँडाको टुप्पोमा बाराक उभिएका छन्, तर विशाल मैदान छ। सिसेराको सेना व्यवस्थित छन्। फलामका रथहरू घाममा चम्किरहेका छन्। हतियारहरू ठोक्किने आवाज सुनिरहेको छ। र त्यसै बेला देबोराले एउटा वाक्य भनिन्, उठ। धेरैपटक हाम्रो जीवनमा पनि परमेश्वरको निर्देशन त्यस्तै छिटो हुन्छ र छोटो पनि हुन्छ। कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, जाऊ, बस त्यति मात्र। कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, क्षमा गर, विश्वास गर, सुरु गर। हामी भने विस्तृत योजना खोजिरहेका हुन्छौँ। हामी भन्छौँ, प्रभु 5 वर्षपछि के हुन्छ, त्यसपछि के हुन्छ, यदि असफल भयो भने के हुन्छ? तर परमेश्वर प्राय एउटा पाइला मात्र देखाउनुहुन्छ, किनकि विश्वास भनेको सम्पूर्ण नक्सा हेरेर हिँड्नु होइन, अर्को पाइला देखिएपछि अगाडि चल्नु हो। बाराक तल झरे, अब फर्किने बाटो थिएन, अब युद्ध सुरु भइसकेको थियो। तर एउटा रोचक कुरा याद गर्नुभयो, परमेश्वरले बाराकलाई युद्धको रणनीति सिकाउनु भएन। उहाँले केवल भन्नुभयो, म अगाडि हुनेछु। कहिलेकाहीँ परमेश्वरको परिस्थिति परिवर्तन गर्नुहुन्न उहाँले, उहाँले हाम्रो स्थानलाई परिवर्तन गर्नुहुन्छ। हामी डरको ठाउँबाट विश्वासको ठाउँमा उभिन्छौँ। त्यसपछि केही अचम्मको कुरा भयो। बाइबलले छोटकरीमा यसरी भन्छ, परमप्रभुले सिसेरा र उनका सबै रथहरूलाई परास्त गर्नुभयो। तर अर्को अध्याय देबोराको विजय गीतमा हामी एउटा लुकेको विवरण भेट्छौँ। त्यहाँ यस्तो लेखिएको छ, आकाशबाट पानी पर्यो, नदीहरू उर्लिए, मैदान हिल्लाम्य भयो। अब कल्पना गर्नुहोस्, जुन फलामका रथहरूमा सिसेराले गर्व गर्थ्यो, त्यही रथहरू हिलोमा गाडिए। जुन कुरा उसको सबैभन्दा ठुलो शक्ति थियो, त्यही कुरा उसको सबैभन्दा ठुलो कमजोरी बन्यो। परमेश्वरको शैली कस्तो अनौठो हुन्छ प्रियहरू। उहाँले धेरैपटक शत्रुको शक्तिलाई नै उसको हारको कारण बनाइदिनुहुन्छ। हामी पनि त्यस्तै गल्ती गर्छौँ। हामी मानिसको पैसा देखेर डराउँछौँ, उसको पद देखेर डराउँछौँ, उसको प्रभाव देखेर डराउँछौँ। तर एउटा वर्षा आयो भने सबै हिसाब बदलिन सक्छ। त्यसैले विश्वासीले केवल मानिसको शक्ति हेर्दैन, ऊ परमेश्वरको समय पनि हेर्छ। चार्ल्स स्पर्जनले एउटा सुन्दर कुरा भनेका छन्, परमेश्वरसँग भएको साधारण साधनहरू पनि मानिसको महान योजनाभन्दा शक्तिशाली हुन्छन्। वर्षा यो साधारण कुरा हो, तर परमेश्वरको हातमा त्यही वर्षा एउटा सेनाभन्दा शक्तिशाली बन्यो। सिसेराले आफ्नो रथ छोडे, ऊ पैदल भाग्न थाल्यो। कल्पना गर्नुहोस्, जसले 20 वर्षसम्म इजरायललाई आतंकित बनाएको थियो, आज आफ्नै ज्यान बचाउन दौडिरहेको थियो। कति छिटो परिस्थिति बदलिन्छ। हिजो शक्ति देखाउने मानिस आज लुक्ने ठाउँ खोजिरहेको छ। यसैले बाइबलले बारम्बार भन्छ, घमण्ड नगर, किनकि आजको शक्ति भोलि रहन पनि सक्छ, नरहन पनि सक्छ। तर कथा यतिमै सकिँदैन। सिसेरा एउटा पालमा पुग्छ। त्यहाँ एउटा महिला थिइन्, याएल। सिसेराले सोचे, अब म सुरक्षित छु। याएलले उनलाई दुध दिइन्। ऊ थाकेको थियो, सुत्यो र त्यही उसको जीवन समाप्त भयो। अचम्म लाग्छ होइन? महान सेनापतिलाई अन्त्य गर्ने व्यक्ति अर्को सेनापति भएन, एउटी सामान्य महिला भइन्। यसैले देबोराले पहिले नै बाराकलाई भनेकी थिइन्, यस विजयको सम्मान तिमीलाई होइन, एउटी महिलालाई हुनेछ। परमेश्वरले आफ्नो वचन कहिले भुल्नुहुन्न। उहाँले भन्नुभएको कुरा पुरा गर्नुहुन्छ। समय लाग्न सक्छ, तर छुट्दैन। बाराकले युद्ध जिते, तर सबै सम्मान उनले पाएनन्। किन? किनकि उनले सुरुमा हिचकिचाएका थिए। यसको अर्थ के परमेश्वरले उनलाई अस्वीकार गर्नुभयो? होइन। हिब्रू 11मा त उनको नाम अझै पनि छ। तर यसले एउटा कुरा सिकाउँछ, ढिलो आज्ञाकारिताले पनि आशिष ल्याउन सक्छ, तर तुरुन्त आज्ञाकारिताले अझ धेरै आशिष ल्याउँछ। सायद आज तपाईँ कुनै युद्धमा हुनुहुन्छ। सायद त्यो युद्ध घरभित्रको हो, सायद तपाईँको मनभित्रको हो, सायद तपाईँको विश्वासको हो। तर याद गर्नुहोस्, जित सधैँ ठुलो शक्तिबाट आउँदैन, जित परमेश्वरको उपस्थितिबाट आउँछ। किनकि युद्ध हाम्रो हुन सक्छ, तर विजय परमेश्वरको हुन्छ। आजको कार्यक्रम समाप्त गर्न अघि एउटा प्रश्न छोड्न चाहन्छु। तपाईँ अहिले कुन फलामको रथ देखेर डराइराख्नु भएको छ? ऋण, तपाईँको रोग, भविष्य, मानिसहरूको विचार वा आफ्नै असफलता?
यदि परमेश्वरले एउटा वर्षाले 900 फलामका रथ रोक्न सक्नुहुन्छ भने उहाँले तपाईँको जीवनमा पनि एउटा असम्भव देखिने परिस्थितिलाई बदल्न सक्नुहुन्छ।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
अर्को पटक हिरोज अफ फेथमा हामी अर्को विश्वासको नायकको जीवनबाट सिक्नेछौँ। त्यतिन्जेलसम्मलाई ग्रेस एफएम 107.6 मेगाहर्ज सुन्दै गर्नुहोला। म सञ्जीव लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार।